तपाईँहरूले वर्षको 32,000 युरोदेखि 55,000 युरोसम्म तपाईँहरूले कमाउन सक्नुहुन्छ। त्यो तपाईँको फिल्ड हेरेर हुन्छ, तपाईँलाई चाहिँ कुन कुराको चाहिँ धेरै एक्सपिरियन्स छ, तपाईँको एक्सपिरियन्सको बेसमा स्यालेरी प्रोभाइड गर्ने हो। अब जाने होइन त आयरल्यान्ड जाने हो भने यो भिडियो एकदम अन्तिमसम्म हेर्नुहोला, ताकि यहाँबाट तपाईँहरूले चाहिँ पुरै इन्फर्मेसन, पुरै जानकारी पाएर चाहिँ आफै अप्लाई गरेर एजेन्टलाई एकै रुपियाँ पनि खर्च नगरिकन तपाईँ आफै आयरल्यान्ड जान सक्नुहुनेछ। कसरी अप्लाई गर्ने, कुन तरिकाले अप्लाई गर्ने, डकुमेन्ट्स के के चाहिन्छ भन्ने विषयमा सम्पूर्ण जानकारी चाहिँ म यस भिडियो मार्फत तपाईँहरूलाई दिनेछु। सो आउनुहोस्, भिडियोलाई पुरै हेर्नुहोला। सारा संसारको खबर चाहिँ त्यही तपाईँको हातमा भएको एउटा मोबाइलमा हुने गर्छ। त्यसलाई चाहिँ जस तपाईँहरूले सही तरिकाले चाहिँ युज गर्न जान्नुपर्ने हुन्छ। र त्यस्तै गरी आज चाहिँ म तपाईँहरूलाई एजेन्टलाई एकै रुपियाँ पनि खर्च नगरिकन तपाईँ आफै अप्लाई गरेर चाहिँ युरोपको अरू देश या त आयरल्यान्ड, आज स्पेसली चाहिँ म आयरल्यान्डको लागि कुरा गर्न गइरहेको छु, आफै अप्लाई गरेर चाहिँ कुन तरिकाले आउन सक्नुहुन्छ र तपाईँहरू दुबई, साउदी, कतार जुनै देशमा हुनुहुन्छ भने पनि तपाईँहरूले चाहिँ आफै अप्लाई गरेर आउन सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ भिडियोलाई पुरै हेर्नुहोला र आज चाहिँ म त्यही विषयमा कुरा गर्न गइरहेको छु। आयरल्यान्ड भनेको चाहिँ विश्वकै धनी देशहरूको सूचीमा पनि पर्ने गर्छ। जस्तै यहाँको लक्जमबर्ग, स्विजरल्यान्डहरू पछि आयरल्यान्ड पनि एउटा यो चाहिँ विश्वकै धनी देशको सूचीमा पर्छ। र यहाँनिर चाहिँ अहिले हालचाल चाहिँ धेरैजना नेपालबाट नेपाली दाजुभाइहरू पनि आफै अप्लाई गरेर धेरैजना आउनुभएको चाहिँ मैले धेरैतिरबाट थाहा पाएर चाहिँ मलाई यो विषयमा पनि भिडियो बनाउन मन लागेको हो, ताकि तपाईँहरूले चाहिँ अब एजेन्टहरूलाई चाहिँ 15 लाख 20 लाख खर्च गर्नु नपरोस्। तपाईँहरू चाहिँ आफै अप्लाई गरेर सहज तरिकाले तपाईँहरूको आफ्नो फिल्ड के छ, के कुन क्याटेगोरीमा चाहिँ तपाईँहरूको एक्सपिरियन्स छ, त्यसमा चाहिँ आफैले खोजेर आफैले अप्लाई गरेर कसरी आउने भन्ने विषयमा चाहिँ आज म यस भिडियोमा भन्नेछु। र सबैभन्दा सुरुमा चाहिँ अब आयरल्यान्ड आउँदाखेरिको बेनिफिट्सहरू चाहिँ के के हुन्छ, तपाईँहरूले के कति कमाउनुहुन्छ होइन। सबैभन्दा सुरुमा पैसाको कुरा गरौँ। अब वेबसाइटमा भनेको अनुसारले त्यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि तपाईँहरूले वर्षको 32,000 युरोदेखि 55,000 युरोसम्म तपाईँहरूले कमाउन सक्नुहुन्छ। त्यो तपाईँको फिल्ड हेरेर हुन्छ, तपाईँलाई चाहिँ कुन कुराको चाहिँ धेरै एक्सपिरियन्स छ, तपाईँको एक्सपिरियन्सको बेसमा स्यालेरी प्रोभाइड गर्ने हो। 32,000देखि 55,000 युरो भनेको थोरै रकम होइन, कम्तीमा पनि 32,000कै क्यालकुलेट गर्ने हो भने 45 लाख, नेपाली 45 लाख जस्तो त वर्षमा तपाईँले बेसिक उयसमा आउनुभयो भने त्यति चाहिँ कमाउन सक्नुहुन्छ। को कुरा त भइहाल्यो। र तपाईँहरूलाई अब यहाँको कार्डहरूको लागि, नेसनालिटीहरूको लागि चाहिँ के छ भन्ने विषयमा पनि बुझ्न मन लागिरहेको होला। त्यसको विषयमा चाहिँ म अर्को भिडियो बनाउँदैछु, किनकि त्यो भनेको अलि लामो कुरा हुन्छ त्यसमा होइन। म छोटकरीमा चाहिँ के भन्छु भन्दाखेरि तपाईँहरूले आएर आयरल्यान्डमा काम गरेपछि तपाईँहरूले टिआरसी अनि अथवा नेसनालिटी अप्लाई गर्न मजाले मिल्छ, त्यसको लागि कुनै रोकटोक छैन। तर त्यसको लागि चाहिँ तपाईँले आएर कम्तीमा पनि 2 देखि 3 वर्षसम्म चाहिँ मजाले त्यहाँ बसेर काम गरेर सरकारलाई ट्याक्स बुझाएको हुनुपर्छ। त्यो खण्डमा चाहिँ तपाईँहरूले आयरल्यान्डको टिआरसी पहिलो पाउने भनेको टिआरसी हो, त्यसपछि तपाईँहरूले नेसनालिटीको लागि मजाले अप्लाई गर्न सक्नुहुन्छ। र त्यसको साथसाथै तपाईँहरूले चाहिँ त्यहाँको टिआरसी पाइसकेपछि तपाईँले आफ्नो घर परिवार, छोराछोरी जसलाई पनि सँगै लिएर गएर चाहिँ उतै बसेर काम गर्न सक्नुहुन्छ। अब अप्लाई चाहिँ कसरी गर्ने त भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु। म यो मेरो डिस्क्रिप्सनमा चाहिँ एउटा लिङ्क हालिदिन्छु, त्यो चाहिँ एउटा त्यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँलाई एउटा jobireland.ie भन्ने त्यस्तै केही वेबसाइटमा गएर तपाईँलाई लिएर जान्छ। त्यहाँनिर चाहिँ तपाईँहरूले आफ्नो स्किल अनुसार तपाईँहरू चाहिँ केमा चाहिँ दक्ष हुनुहुन्छ, के काम चाहिँ तपाईँहरूले गरिराख्नु भएको छ, त्यो विषयमा चाहिँ तपाईँले त्यहाँनिर गएर सर्च गर्न सक्नुहुन्छ र त्यहीँनिर सम्पूर्ण विवरणहरू हुन्छ। तपाईँले चाहिँ त्यहाँ गएर आफ्नो काम अनुसार, जस्तै इक्जाम्पलको लागि तपाईँले ल आइटी इन्जिनियर हुनुहुन्छ भने तपाईँले चाहिँ त्यहाँ आइटी इन्जिनियर भनेर तपाईँले टाइप गर्नु भने त्यो सम्बन्धी रिलेटेड सबै कामहरू त्यहाँनिर सो गर्छ। तपाईँले एक एक काम हेरेर चाहिँ स्यालेरी कति दिँदैछ, सेवा सुविधा के छ, अनि प्रोसेस गर्दाखेरि कुनै फ्री हुन्छ, कुनै चाहिँ पैसा अलिअलि लिने हुन्छ, तर त्यस्तो धेरै चाहिँ हुँदैन है। जुन तरिकाले चाहिँ तपाईँहरूले नेपालमा पेमेन्ट गरेर आउनुहुन्छ त्यस्तो त्यो लेभलमा चाहिँ हुँदैन, जस्ट थोरै हुन्छ, 200-300 युरो, 400-500 युरो त्यति हुन्छ, त्योभन्दा धेरै हुँदैन। त्यसको लागि चाहिँ तपाईँले आफै सर्च गरेर हेर्नुपर्छ। र अब कस्तो मान्छेको चाहिँ भिजा लाग्ने चान्सेस धेरै हुन्छ भन्दाखेरि चाहिँ आयरल्यान्डले चाहिँ स्किल्ड वर्कर खोज्या हो है। तपाईँहरूलाई चाहिँ लेबरको लागि पनि हुन चाहिँ हुन्छ त्यहाँनिर, तर त्यस्तो लेबरको लागि जस्ट हेल्परको लागि मात्रै चाहिँ अलिकति भिजा लाग्ने चान्सेस अलिक कम हुन्छ। त्यसमा पनि लाग्दै नलाग्ने भन्ने चाहिँ होइन, भिजा लाग्छ तर चान्सेस अलिक कम हुन्छ। अब तपाईँहरूको स्किल केमा छ, अब तपाईँहरू अब IT engineer हुनुहुन्छ कि डक्टर हुनुहुन्छ कि नर्स हुनुहुन्छ कि होइन, अब तपाईँहरूको प्रोफेसन के छ त्यही अनुसारले चाहिँ तपाईँले त्यहाँनिर सर्च गरेर हेर्न सक्नुहुन्छ। र त्यहीँनिर चाहिँ तपाईँहरूको वार्षिक स्यालेरी कति दिने अनि कामको कन्ट्र्याक्ट कुन तरिकाले सबै विवरण त्यहीँ हुन्छ। त्यहीँनिर इमेल आइडीहरू हुन्छ। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ अप्लाई गर्नलाई चाहिँ पहिला आफ्नो एउटा राम्रो खालको सिभी चाहिँ बनाउनु पर्ने हुन्छ, जुन सिभीमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो सबै डिटेल्स खुलाएर लेख्नुपर्ने हुन्छ। आफ्नो फोटो, फोन नम्बर, हाल कहाँ बस्दै हुनुहुन्छ, नेपाल कहाँ हो, अनि एक्सपिरियन्स के के छ भन्ने चाहिँ सबै तपाईँले सिभीमा चाहिँ खुलाएर लेख्नुपर्ने हुन्छ। किनकि उनीहरूले हेर्ने भनेको तपाईँलाई भन्दा नि पहिला तपाईँको सिभी हेर्ने हो। तपाईँको सिभी जति राम्रो र जति स्ट्रङ भयो भिजा लाग्ने चान्सेस धेरै नै हुन्छ। र सिभी बनाएर चाहिँ अनि एउटा कभर लेटर पनि बनाउनु होला। कभर लेटरमा चाहिँ आफ्नो बारेमा खुलाएर, आफ्नो एक्सपिरियन्सको बारेमा खुलाएर मजाले त्यो सबै डिटेल्सहरू चाहिँ कभर लेटरमा पनि लेख्नु होला। र तपाईँहरूको चाहिँ अब सर्टिफिकेटहरू जस्तै कुन काममा हुनुहुन्छ तपाईँ, अब फार्मिङमा हुनुहुन्छ कि अथवा IT engineer हुनुहुन्छ कि डक्टर हुनुहुन्छ कि नर्स हुनुहुन्छ, जे जुनै फिल्डमा हुनुहुन्छ तपाईँ, यदि त्यसमा चाहिँ तपाईँको 4 देखि 5 वर्षको एक्सपिरियन्स छ भने चाहिँ त्यो सम्बन्धी कामको एउटा सर्टिफिकेट पनि बनाउनु होला र त्यो सर्टिफिकेट पनि चाहिँ तपाईँले एट्याच गरेर चाहिँ त्यो भएको इमेलमा तपाईँले सेन्ड गरिदिनु होला। कुरो चाहिँ के बुझ्नु भन्दा तपाईँले एउटा दुईवटा ठाउँमा अप्लाई गर्नुभयो, अप्लाई गर्ने बित्तिकै तपाईँलाई चाहिँ बोलाइहाल्ने, एक्सेप्ट गरिहाल्ने भन्ने हुँदैन होइन, किनकि तपाईँहरूले कोसिस गर्नुपर्छ। किनकि धेरैजना मैले चिनेको नेपाली दाजुभाइहरूले चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो कम्तीमा पनि 27, 28, 30वटा ठाउँमा चाहिँ अप्लाई गरेर बल्ल बल्ल उहाँहरूको भिजा के अरे डकुमेन्ट्स चाहिँ एक्सेप्ट गरेर अनि चाहिँ उहाँहरू अहिले आयरल्यान्ड जानुभएको छ है। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ एउटा दुईवटा पठाउने बित्तिकै आएन भनेर हार चाहिँ मान्नु हुँदैन, किनकि एजेन्टलाई 15-20 लाख खुवाउनुभन्दा त तपाईँहरूले आफैले घरमा बसी बसी मजाले हेरेर सर्च गरेर चाहिँ तपाईँहरूले मजाले अप्लाई गरेर आउनुभयो भने त्यो धेरै राम्रो हुन्छ है। त्यही भएर अप्लाई गर्दाखेरि चाहिँ हार मानि नहाल्नु होला, किनकि एउटा दुइटामा पठाउनु भयो, ला मलाई त आउँदै आएन, यो त होइन रहेछ भन्ने त्यस्तो नसोच्नु होला। आउँछ, तपाईँहरूको काम हेरेर यदि तपाईँको स्किल अनुसारको काम उनीहरूलाई चाहिएको छ भने तपाईँको भिजा अवश्य लाग्छ। र तपाईँहरू जुनै देश बसेर पनि अप्लाई गर्न मिल्छ, तपाईँ साउदी, कतार, दुबई, नेपाल जता हुनुहुन्छ बसेर अप्लाई गर्न मिल्छ, त्यसको लागि कुनै समस्या छैन। लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर तपाईँहरूले क्लिक गरेर तपाईँहरू आफै पनि हेर्न सक्नुहुन्छ है, कसरी अप्लाई गर्ने, कुन तरिकाले अप्लाई गर्ने। त्यहाँ एकदम सजिलो छ, त्यस्तो गाह्रो पनि केही छैन। र त्यहाँ गएर चाहिँ तपाईँहरूले मजाले अप्लाई गर्नुहोला। र यसमा चाहिँ म के भन्छु भने मलाई यो भिडियो बनाउनलाई चाहिँ कसैले पनि अफर गरे होइन, जस्ट मैले चाहिँ एउटा तपाईँहरूको जानकारीको लागि मैले भिडियो बनाएको हो। यदि कसैले सुरुमै पैसा माग्छ केही गर्छ भने चाहिँ पैसा दिने काम चाहिँ सुरुमा नगर्नु होला, किनकि सबै कुराहरू बुझेर जानेर हेरेर अनि मात्रै पैसा माग्यो भने पनि पैसा दिने काम गर्नु होला। अथवा भिजा नलागिकन, भिजा नआइकन त तपाईँलाई त्यहाँ पैसा कसैले पनि माग्दैन, किनकि भिजा त्यहाँ अप्लाई गरेको पैसा चाहिँ फ्री अफ कस्ट हो, एकै रुपियाँ पनि लाग्दैन है। त्यही भएर अलिकति सतर्क चाहिँ हुनु होला, किनकि अहिले स्क्याम गर्ने धेरै उयो छ। त्यही भएर अलिकति स्क्यामहरूबाट चाहिँ जोगिनु होला र अलिकति सोच विचार गरेर चाहिँ आफूले अप्लाई गर्नु होला। र यति भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। र यस्तै जानकारीहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र फेरि आगामी म अर्को भिडियोमा अर्को नयाँ जानकारीका साथ आउनेछु। तबसम्मलाई बिदा दिनुहोला।